युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय साथीहरूलाई मेरो हार्दिक नमस्कार। आदरणीय साथीहरू, आज म नेपालमा व्यापक रूपमा चलिराखेको र चर्चाको विषय बनेको र हाम्रा नेपालका राजनीतिज्ञहरू र राजनीतिक विश्लेषकहरू र बौद्धिक स्तरका मान्छेहरूले, व्यक्तिहरूले पनि निकै चर्चाको रूपमा लिइराखेका र निकै चर्चामा ल्याइएका यस्ता विषयहरू छन् जो अहिले नेपाली राजनीतिक वृत्तमा अत्यधिक रूपमा चर्चित भइराखेका छन्। आदरणीय साथीहरू, सायद नेपाली राजनीतिज्ञहरू नेपाली जनतालाई साँच्चीकै या त बेवकुफ सम्झिन्छन्, या त अशिक्षित सम्झिन्छन्, या तिनीहरूमा नै त्यो जागरुकता छैन, नेपाली जनतालाई बुझ्न सक्ने क्षमता छैन। जनता भनेको एउटा एब्सोल्युट पावर हो जसको अगाडि विभिन्न संसारभरिका तानाशाहहरू, संसारभरका अत्याचारीहरू र संसारभरका भ्रष्टाचारीहरू पनि ती जनताको अगाडि झुक्ने गर्छन्। जनता राजनीतिक व्यवस्थामा सर्वोपरि हुन्छ र एब्सोल्युट पावर हो, सबभन्दा शक्तिशाली पावर भनेको जनता हो। जनताले राज्य निर्माणको निम्ति या राष्ट्र निर्माणको निम्ति चाह्यो भने सम्पूर्ण कुराहरूलाई परिवर्तन गर्न सक्छ र जनता नै त्यस्तो शक्ति हो, देश राष्ट्र र आफ्नो जीवनको आमूल परिवर्तन गर्न सक्छ, जसको निम्ति यी अवैज्ञानिक, असान्दर्भिक र अशिक्षित र बुर्जुवा सामन्तवादी सोच भएका राजनीतिज्ञहरूको आवश्यकता नै नहुन सक्छ। साथीहरू, हाम्रो देश प्रगति हुन सकेको छैन, यो आम सबैलाई विदित नै छ। यसको मुख्य कारण के हो त भन्नुहुन्छ भने नेताहरूको दूरदृष्टि, असक्षमताको कारणले गर्दा हो नै, साथसाथै नेपाली जनता, हामी आफै जनताहरूको कारणले पनि यस्तो अवस्थामा छौँ हामी अहिले। हामी यो देशमा शासन गर्ने नेताहरूलाई त गाली गर्छौँ होइन, तर हामी आफैले हाम्रो जिम्मेवारी के हो त भन्ने कुरा बुझ्न पनि सकेका हुँदैनौँ। जस्तो खालको जनता हुन्छ देशमा, त्यस्तै खालको नेताहरू उत्पन्न हुन्छ। तपाईँ हाम्रो बिचबाटै ती नेता र बौद्धिक क्षेत्रमा चिनिनेवाला ती व्यक्तिहरू पनि तपाईँ हाम्रो बिचबाटै गएका हुन्छन्। त्यसैले जनताको स्वभाव कस्तो छ, जनता कति जागरुक छ र कति सक्षम छ, त्यही अनुसारले त्यो राज्यको या त्यो राष्ट्रलाई सञ्चालन गर्ने नेताहरू पनि त्यही प्रकारको उत्पादन हुने गर्छन्। आदरणीय साथीहरू, त्यस्तै हामी भन्ने गर्छौँ राजनीतिज्ञहरूले रक्सी बाँड्छन् चुनावमा, पैसा बाँड्छन् चुनावमा, लिन्छ कसले त? तपाईँ हामी जस्ता जनताले त लिन्छ नि। के उसले आफ्नो गोजीबाट तपाईँ हामी जनताहरूलाई रक्सी र मासु खुवाएर भोट लियो भने के तपाईँ हाम्रो हामी काम गर्छ त? के तपाईँ हाम्रो जिम्मेदारी केही पनि होइन त? के हामी केवल ती नेताहरूलाई मात्रै गाली गरेर सम्भव छ त परिवर्तन यो देशमा? पक्कै पनि छैन आदरणीय साथीहरू। त्यसैले साँच्चीकै देश परिवर्तन गर्ने हो र साँच्चीकै समाज परिवर्तन गर्ने हो भने तपाईँ हामी सुध्रिन जरुरी छ। र मैले अगाडि अलिकति प्रसङ्ग मैले बदलेँ, मैले प्रसङ्ग लिँदै थिएँ। यो देशमा अहिले भइराखेको छ संवैधानिक नेपाल सरकारको संवैधानिक अङ्गहरूमा राजनीतिक हस्तक्षेप भयो र राजनीतिक नियुक्तिहरू हुन थाले र संवैधानिक अङ्गहरूको आफ्नो अस्तित्व नै समाप्त हुन थाल्यो। देशमा विकृतिहरू, अराजकताहरू फैलियो भन्ने र व्यापक बौद्धिक सर्कलमा र राजनीतिक सर्कलमा पनि भइराखेको छ। म भन्न चाहन्छु ती राजनीतिक र ती बौद्ध सर्कलका व्यक्तिहरूलाई कि साँच्चीकै तपाईँहरूले बुझेर नै यो कुरा भनिराख्नु भएको छ त? नेपालमा बहुदलीय व्यवस्था छ। तपाईँहरू एकातिर वकालत गर्नुहुन्छ बहुदलीय व्यवस्थाको, बहुदलीय व्यवस्था नै नेपालको उत्कृष्ट एउटा राज्य सञ्चालन गर्ने विधि हो भन्नुहुन्छ र अर्कोतिर भन्नुहुन्छ नेपाल सरकारका संवैधानिक अङ्गहरूमा राजनीतिक नियुक्तिहरू हुन थाले, राजनीतिक हस्तक्षेप भयो, ती संस्थाहरू तहस नहस हुन थाले। तपाईँहरू तर्क गर्नुहुन्छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ यी दुई दुई कन्ट्राडिक्ट कुरा भएन र? यो दुईटामा कन्ट्राडिक्ट छैन र? के दुईटा विपरीत ध्रुवको कुरा तपाईँले एउटैमा राख्न प्रयास गर्नुभएको छैन र? नेपालमा बहुदलीय व्यवस्था छ भने, संवैधानिक अङ्गहरूमा कुनै नियुक्ति गर्नु छ भने त्यहाँ राजनैतिक हस्तक्षेप हुन्छ नै। किन भन्नुहुन्छ त भने यो देशमा मान्छे जन्मेदेखि कुनै न कुनै राजनीतिक विचारबाट प्रभावित हुन्छ। जब ऊ आफ्नो उमेरमा बढ्दै जान्छ र त्यो राजनीतिक विचारमा अझ परिपक्व हुँदै जान्छ, कुनै न कुनै प्रकारले यो देशमा जन्मने हरेक व्यक्ति राजनीतिबाट प्रभावित छ, या त राजनीतिमा संलग्न छ या त राजनीतिबाट पीडित छ। त्यसैले आदरणीय साथीहरू, यो देशमा जति पनि नियुक्तिहरू हुन्छन् र संवैधानिक अङ्गहरूमा नियुक्तिहरू हुन्छन् या अन्य ठाउँमा नियुक्तिहरू हुन्छन्, त्यहाँ केवल राजनीतिक नियुक्ति हुन्छन् र राजनीतिको प्रभाव त्यहाँ जरुर हुन्छ। किनकि त्यो राजनीति गर्ने मान्छेले त त्यो नियुक्ति गर्दाखेरि राजनीति प्रयोग गर्ने भइहाल्यो, तर जो त्यहाँ नियुक्ति हुने व्यक्ति छ त्यो पनि कुनै न कुनै राजनीतिक पृष्ठभूमिबाट आएको छ र राजनीति नगरे तापनि उसको भित्र कुनै न कुनै राजनीति र विचारधाराले बास गरेको हुन्छ। त्यसैले आदरणीय साथीहरू, यो देशमा राजनीतिक हस्तक्षेप भयो विभिन्न नेपालका संवैधानिक अङ्गमा भन्नु पाखण्ड त आफ्नो पाखण्ड देखाउनु हो र जनतालाई बेवकुफ बनाएर आफ्नो स्वार्थी पूर्ति गर्नु मात्रै उनीहरूको नियत हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी एकातिर भन्छौँ बहुदलीय व्यवस्था उत्कृष्ट हो र बहुदलीय व्यवस्थामा उत्कृष्ट भइसकेपछि, बहुदलीय उत्कृष्ट भइसकेपछि यहाँ जन्मने प्रत्येक बच्चा, प्रत्येक व्यक्ति, पत्रकार, राजनीतिज्ञ, संवैधानिक अङ्गमा जस्तै अदालतहरूमा भयो होइन, विभिन्न त्यस्ता अङ्गहरूमा एपोइन्ट हुने व्यक्तिहरू सबै राजनीतिज्ञ हुन्छन् र उनीहरूको राजनीतिक झुकाव हुन्छ नै। त्यसैले राजनीतिक अपोइन्टमेन्ट नै हुन्छ। त्यसमा कुनै प्रकारको अराजनीतिक भन्ने कुरा हुँदैन, सबै कुरा राजनीतिक हुन्छ र हरेक नेपालको माटो ढुङ्गादेखि लिएर सम्पूर्ण व्यक्ति व्यक्तिसम्म राजनीतिले प्रभावित छ। त्यसैले यहाँ राजनीतिक नियुक्ति भयो, यहाँ जनतालाई धोका भयो, यहाँ संवैधानिक अङ्गभङ्ग भयो भन्नु व्यर्थको कुरा हो। र यो राजनीतिक व्यवस्थामा यो बहुदलीय व्यवस्थाले क्यारी गर्ने एउटा लिगलिटी भनेको, बहुदलीय व्यवस्थाले ल्याउने व्यवस्था भनेको, बहुदलीय व्यवस्थाले अपनाउने विधि र प्रक्रिया भनेको राजनीति नै हो, राजनीति हो। त्यसैले हरेक अङ्गमा र हरेक व्यक्ति राजनीतिज्ञ छ, हरेक अङ्गहरू राजनीतिको प्रभावमा छन् र यो जहिलेसम्म यो बहुदलीय व्यवस्था रहिरहन्छ नेपालमा तबसम्म हरेक ठाउँमा राजनीतिक नियुक्तिहरू हुनेछन् र यो बाहिर कराएर चिल्लाएर केही पनि हुनेवाला छैन यो देशमा। त्यसैले हामीले बुझ्न जरुरी छ र हामीले वैश्विक रूपमा, अन्तर्राष्ट्रिय रूपमा हेर्न जरुरी छ र नयाँ प्रकारले सोच्न जरुरी छ कि हामीले भएको व्यवस्थामा भएका कुराहरूलाई नै विरोध गर्ने किन गर्ने? के बहुदलीय व्यवस्थामा राजनीतिक संवैधानिक अङ्गहरूमा राजनीतिक नियुक्ति हुन्छ या त्यहाँ राजनीतिक हस्तक्षेप भयो भन्दा हामीले विरोध गर्नुपर्ने? र म त त्यस्तो देख्दिनँ, किनकि बहुदलीय व्यवस्था मूल मर्म भनेको नै हरेक ठाउँमा राजनीति लागू गर्ने हो। हरेक ठाउँमा बहुदलीय व्यवस्था अनुसारको राजनीतिक नियुक्तिहरू हुने हो। नाम मात्रै संवैधानिक हो, बाँकी हरेक कुरा राजनीतिक नियुक्ति हुन्छ। यहाँ सर्वोच्च अदालतमा पनि राजनीतिक नियुक्ति नै हुन्छ, किनकि सर्वोच्च अदालतमा न्यायाधीशहरू र त्यहाँ काम गर्ने कर्मचारीहरू पनि विभिन्न सङ्घ सङ्गठन र विभिन्न राजनीतिक दलसँग सहानुभूति राख्नेहरू हुन्छन्। त्यसैले जन्मजात जो चिज राजनीतिबाट प्रभाव हुन्छ त्यो चिज अहिले तपाईँको आएर कसरी अचानक एकाएक राजनीतिबाट प्रभावविहीन हुन्छ त? त्यो सम्भवै छैन। त्यसैले राजनीति भनेको नेपालीहरूको रगत रगत कण कणमा बसेको छ। त्यसैले हामीले यहाँ राजनीतिक नियुक्ति भयो या यहाँ हलाना भयो, यहाँ फलाना भयो भनेर बहस गर्नु व्यर्थको बहस हो र जनतालाई बेवकुफ बनाउने एउटा बहस मात्रै हुन सक्छ। किनभने यो बहुदलीय व्यवस्था भनेको उत्कृष्ट व्यवस्था पनि होइन र यो बहुदलीय व्यवस्थाले नै यस्ता हाम्रा विकासोन्मुख देश या गरिब देशलाई कुनै पनि विश्वमा कुनै पनि ठाउँमा एउटा चरमबिन्दुमा, विकासको चरमबिन्दुमा पुर्याएको छैन। जहाँ पनि विकास भएका छन् त्यहाँ एकात्म व्यवस्था, एकात्म राज्य सञ्चालन व्यवस्थाहरू छन् र त्यहाँ अन्य प्रकारका व्यवस्थाहरू छन्। तर बहुदलीय व्यवस्थाले यो नेपाल र यो नेपाल राष्ट्र नेपाली जनताको हितमा काम गर्न सक्दैन। र जबसम्म हाम्रो देशमा बहुदलीय व्यवस्था, त्यसमा प्रत्येक अङ्ग र प्रत्येक संवैधानिक अङ्ग र प्रत्येक ठाउँमा राजनीतिक नियुक्ति हुनेछन्। इभन कि यहाँसम्म भन्नुहुन्छ भने सर्वोच्च अदालतदेखि लगेर हाम्रो निष्पक्ष स्वतन्त्र पत्रकारिता भनिन्छ नि, स्वतन्त्र भन्ने कुरै छैन, त्यहाँ स्वतन्त्र छोडिदिनुपर्छ। त्यहाँ पत्रकारिता पनि एउटा राजनीतिक विचारबाट प्रभावित छ र हाम्रो प्रत्येक अङ्गहरू, प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक अफिसहरू, प्रत्येक संस्थाहरू सबै राजनीति प्रभावित छन्। त्यसैले हामीले राजनीतिक नेपालमा राजनीतिले हाम्रो संवैधानिक अङ्गहरूलाई प्रभावित पारे र निकम्मा बनाए भन्ने कुरा व्यर्थको कुरा हो। हामीले यसैलाई स्वीकार गर्नुपर्छ र राजनीतिक यो बहुदलीय व्यवस्थामा राजनीतिले प्रभाव नहुने कुरा हुँदैन। त्यसैले राजनीतिक व्यवस्था, यो बहुदलीय व्यवस्थामा राजनीतिबाट हरेक व्यक्ति, हरेक कण कण प्रभावित छ। त्यसैले यसलाई स्वीकार्दै, यसलाई अझ सुधार गर्दै अगाडि जानुपर्छ र बहुदलीय व्यवस्था स्वीकार्ने हो भने यस्ता प्रकारका संवैधानिक अङ्गहरूमा राजनीतिक नियुक्तिलाई पनि स्वीकार गर्नुपर्छ भन्दै आजको म मेरो भिडियोलाई यहीँ अन्त्य गर्दछु। आफ्नै साथीहरू, मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म आउँदा भिडियोहरू पनि तपाईँहरूसँग ल्याउनु छु, यस्तै जानकारीमूलक भिडियोहरू। त्यसैले तपाईँसँग लागि बिदा हुन्छु आज। नमस्कार।